एउटा कालासँग फोटो खिचिहालौँ म, थम्बनेलको लागि होइन गाइस। ठ्याक्क कालो अरिङ्गल हो, कालो अरिङ्गल बिच्क्यो भने पानीभित्र गयो भने छोड्दैन भने जस्तो ज्याप्पा हालिदिनुपर्छ है। दर्शन नमस्ते।
लास्ट कोही पाएन।
के अरे दामी देखिएको छ क्या, एकछिन यसरी मिलाउन।
सिउँदो पनि निकाल्न।
को केटीसँग बिच्क्यो भन्ला यार गर्लफ्रेन्डले फेरि। रोक है ल भइसक्यो।
दोस्त पढाएको छैन।
यसलाई चाहिँ 12मा विषय लाग्थ्यो होइन, कसको लागि लाग्यो अरे? सुजलको लागि लाग्यो। अब हाल्नु पऱ्यो त नि, कसले गर्दा? त्यसको फ्रेन्डले, बेस्ट फ्रेन्डले पनि होइन, फ्रेन्डले गर्दा मलाई त्यसको फेल भएर एक सब्जेक्ट ब्याक भएर
बिगार त होइन सानी।
फोर लागेर उही ल बेस्ट फ्रेन्डले लात हान्यो, बेस्ट फ्रेन्डले लात हान्यो।
साथी अहिले गएर उसमा जान्न नि मुजी।
हान्दियो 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 हान्यो हान्यो हान्यो।
छोड्दै खोल्दैन मुजी यहाँमा गायब।
Hello everyone, welcome to my new vlog. I think सबजना सन्चै हुनुहुन्छ नि, म नि सन्चै छु भन्दै सबैजनालाई ढोक गरेँ। अनि अहिले चाहिँ त्यही मैले गुड मर्निङ भनेन है, आज चाहिँ आफ्टरनुन, किनभने अहिले चाहिँ 3 बजिसक्यो, हामी चाहिँ 3 इभिनिङ भइसक्यो, सरी।
इभिनिङ भइसक्यो।
अनि त्यसपछि अहिले चाहिँ हामी यहाँदेखि शङ्खमूल जाँदैछौँ, किनभने हामीहरूका काला साथीहरू आउँदैछन्। दुइटै काला छन् है तिनीहरू। अनि एउटा कालालाई मैले लगेर जान लाग्छु, किनभने काला कालाहरूको भेट गराइदिउँ भनेको, तिनीहरू गाउँबाट भर्खर आउन्।
हेलो दाइ, गाडी भेटियो? छ क्या सामान अगाडि?
अनि त्यसपछि त्यही हो। अब हजुरहरूलाई मैले अब के भन्नु भन्दाखेरि रुम चाहिँ भेटिएन, रुम खोज्न लाग्यो हामीले, भइसक्यो दुई हप्ता जति भयो होइन।
नाइ हजुर पहिला भनिदिनु न।
रुम उहिलेबाट खोज्न पाएनौँ, अनि यो रुममा बसेको थियौँ नि त। यो रुम धेरै महँगो भयो, हजुरहरूलाई मैले कति भ्लगमा भनिसकेँ। अनि त्यही भएर ए यो टावेल गिराएर रहेछ, उता राखिदेऊ त, टावेल राखिदेऊ न उठाएर, ए माथि फालिदेऊ न यसरी।
ए ए ल ल हुन्छ।
अनि त्यसपछि त्यही भएर अहिले चाहिँ हामी शङ्खमूल जाँदैछौँ। शङ्खमूल नगएको पनि धेरै भयो। अब म चाहिँ चप्पलमा हिँडिरहेको छु, विवेक चाहिँ पुरा गेटअपमा हो क्या, जुत्ता सुत्ता बेगी प्यान्टको केटीको लगाएर आउनु। को केटीको?
मम्मीको यार।
ए मम्मीको लगाएर हिँडिदिएर हौ। ल ठिक छ। त्यही भएर साथीहरूसँग भेटिदिउँ भनेर अब हामी चाहिँ यहाँदेखि तिनीहरूलाई भेट्न जानु हौ। म चाहिँ नुहाएँ आज 2 हप्तापछि, आमा 2 हप्तापछि पानी तताएर, त्यही पनि तताएन
कहाँ त मा ग्यासमा तता तिनीहरू रोकल ग्यास सके थाहा पाउँछौ।
के हो त नि, म हाल्छु
तिनीहरू जाने त त्यही त भन्दा मलाई बा
अनि म हाल्छु, के गर्ने हो जाडो, एउटा ग्यास मात्र हो फेरि।
बन्द गर।
ल अब हजुरहरूलाई म शङ्खमूल गएर भेट्छु, कालेहरूलाई भेटेर।
त्यो भएको त
शङ्खमूल पुग्यौँ, त्यो कालाहरू दुइटा काला भेटिएन यहाँ, उज्यालो छ त्यो पनि देखिन्न नि यार। तर योचोटिको बैयाले हेर्नु न कस्तो फोहोर बनाएको छ यो शङ्खमूल, पहिलाको र अहिलेको हेर्नु न। कस्तो लाग्यो काले शङ्खमूलमा आएर? कति डिफ्रेन्ट भयो यो ठाउँ। बाल्लो ए बाल्लो पुरा यो पानीले भर्या हो, उताको खोलाको पानी सब माथि चढेर। को अरू पनि आयो नि त।
मान्छेहरू
म अब तिनीहरूको अगाडि भ्लग बनाउन गाइस, एकछिनमा भेट्छु म कालेहरूलाई सँगै, काले तिनवटा कालेहरूलाई राखेर फोटो खिचेर। कालो अरिङ्गालहरूसँग भेट भयो यहीँ। ए केटा हो,
सुजलको नम्बर दिनु।
के सुजलको नम्बर
कालो अरिङ्गल हो, कालो अरिङ्गल पानीभित्र होइन, बिच्किएपछि पानीभित्र गयो भने छोड्दैन है यिनीहरू तिनजनाले। गोरा बसेन।
कहिले जान्ला हौ?
हामी चाहिँ यिनलाई भेट्न आएको, चिया सिया पिएर आइसक्यौँ हामी भेटेर पनि। यता शङ्खमूलको हेर्नु न यो हालत। यो कालो अरिङ्गल फोटो खिचौँ न तिनजनासँग यार, आउन चस्मा लगाएर।
अर्को महिनातिर जाउँला साथी।
इङ्ग्लिस पढाएका
ए काला तिनवटा कालासँग फोटो खिचिहालौँ म, थम्बनेलको लागि होइन गाइस। ठ्याक्क कालो अरिङ्गल हो, कालो अरिङ्गल बिच्क्यो भने पानीभित्र गयो भने छोड्दैन भने जस्तो ज्याप्पा हालिदिनुपर्छ है। दर्शन नमस्ते।
लास्ट कोही पाएन मलाई पाए यार लास्टमा।
के अरे
तिमीहरूलाई छोडेर मलाई पाए।
यी सबसँग भेट भयो। अब एकछिन एउटा फोटो खिचौँ, अनि त्यसपछि हामी यहाँदेखि निस्किने बाहना गर्नुपर्छ भन्न पाइन्न। दामी देखिएको छ क्या, एकछिन यसरी मिलाउन।
सिउँदो पनि निकाल्न।
को केटीसँग बिच्क्यो भन्ला यार गर्लफ्रेन्डले फेरि। रोक है ल भइसक्यो, फोटो खिचिसक्यो।
दोस्त पढाएको छैन।
म भिडियो बनाउँ कि ठ्याक्क
दोस्त हेर अब,
रिटर्न आउँछ साथी।
युट्युबमा हाल्नलाई।
ल दोस्त अब हेर।
केटीलाई साथी, केटा साथीलाई भेट्न आऊँ भनेको केटी साथीलाई पनि भेटियो रहेछ नि, छ्या मजा आएन त्यो
ए थम्बनेल सुजलको हाल्नु है अगाडि, इन्डी गर्लफ्रेन्ड ठाउँमा सेयर हानिदिन्छु कपी लिङ्क गरेर।
नै। अहिले यिनलाई उमाएर खिच्ने हो, त्यो चारजना काला अरिङ्गालहरूसँग भेटौँ भनेर।
म त्यो भलग यतिकै आइहाल्नु म त।
कपी हानेर लिङ्क कपी गरेर त्यहाँ पठाइदिन्छु।
यिनीको रिभर्स त्यहाँसम्म पुग्छ पुग्छ मुजी उतै पुग्ला जस्तो छ भने।
पुग्छ, हेर्नु भन्नु त्यहाँ गएर।
म नहेर भन्छु त्यो।
ए मा त्यसलाई टच उही फोहोर लागिगयो मुला 3000कोमा, हेर त त्यो फोहोर लागेर उही ल बेस्ट फ्रेन्डले लात हान्यो, बेस्ट फ्रेन्डले लात हान्यो।
साथी अहिले गएर उसमा जान्न नि मुजी।
फर्स्ट टाइम लाएर रहेछ नि त्यसले महँगो।
त्यो यहाँमा मुली पुरा लेसिन्छ कि, त्यही भएर भनेको।
अनि
एकचोटि गर न।
यो लेसिन्छ भन्दैछु, यो हेर न।
चुप गर।
हेर न अब यो मुजी लेसियो
लेसियो माछा
तेल लाएर जाने हो, चुप लाएर जाने हो। पानी छ त तल।
नुहाउन निकालिदिन्छु अब यहाँबाट।
गालीहरू गयो सब हालिदिन्छु मैले। मा ए नगर नि, त्यसले फर्स्ट टाइम महँगो कपडा लाखान मलाई लाउनु न।
लन्ड्री खोजिरहेको थिएँ
3000 मुजी जान्छु नि होइन।
ए मुला ए मसँग त 100 रुपियाँ किलो, 100 रुपियाँ किलो।
मैले, लन्ड्री भेटाएन कि धुलो फाल्न। पहिला खासमा त लन्डो लन्डो लन्डो
यहाँ नयाँ टर्म सुनाउँछ नि यार, लन्डरी
लन्डो लन्डो
लन्ड्री इन्डियामा भन्छन् कि इन्डियाबाट आयो नि देखि।
धुने ठाउँ के मुजी धोबी खोला,
काम गरेर आऊ त्यही भएर थाहा भएन। दोस्त धोबी खोला अरे भन्छ
धोबीघाट धोबीघाट के भन्छ त अनि त्यो त
तर होइन यार 3000 को च्यातिया छ यार साथी यार। यो हेर न यहाँ पनि च्यातिया।
हुन पनि मुजीको ठाउँ ठाउँमा
मुजी धुने मान्छेलाई भन्छ।
मलाई झन् नयाँ कपडा च्यातिदिनु खान्।
के हो यो?
यो धोयो भने जान्छ कि साथी?
उही च्यातिको
लेखेको निकालिदिए यार, लेखेको हो के?
होइन निकाले छैन नि।
लैजान्छु मन लाग्यो चस्मा।
विकमा एउटा मात्र नयाँ त त्यहाँ लेख्यो।
कि चस्मा कि ज्याकेट
चस्मा नि त्यसकै हो, महँगो कपडा लगाउन पाएन फर्स्ट टाइम देऊ न मलाई त्यत्तिकै।
यो लेखेको थियो नि यो यसको
हेर नि लड्न गयो जब कपडाको लागि।
लेखा त मुजी
अन्य
हान्दियो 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 हान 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 हान्दियो।
छोड्दै खोल्दैन मुजी आज गाई
बिचरालाई पिटिदिनु लाग्छ नि त्यसलाई एक्लै पाएर। सबभन्दा ग्रुपमै गान्डा ती छन् के।
त्यति छ साथी, मसँग अर्को एउटा एक्स्ट्रा
यो ठाउँको नाम के अरे?
दशरथ रङ ऊ के अरे च्यासल र स्टेडियम।
अनि तिमीलाई मात्र थाहा, मलाई के थाहा छैन, म यहाँ बस्ने मान्छे होइन।
उही म फुटबल प्लेयर भएर मलाई थाहा पाउन्न नि।
हामी साथीलाई पुऱ्याएर निस्क्यौँ। मुखै चाहिँ मुजी कालो कलुवा छ, मलाई क्लियर गरेँ।
घडी मसँग एउटा घडी छैन कि बरु मैले त्यो
त्यसलाई पुरा गरेँ।
कालो अरिङ्गल हो, कालो अरिङ्गल। हेर्नु अब पहिला टिकट काटेर आउनु पर्थ्यो, अहिले चाहिँ हेर्नु फ्रीमै आउनु पाइन्छ यहाँ।
यो फेभरेट हो के ग्राउन्ड नै यो ग्राउन्ड चाहिने त खाले अब खै चाहिने कि जस्तो बनायो।
सबले बुझ्ने ठाउँ, सब ठाउँ। यो चाहिँ काठमाडौँ, यो चाहिँ ललितपुर। अब हामी चाहिँ यहाँदेखि घरतिर जान लागौँ।
कन्स्ट्रक्सनको त नाम बाढीले यो ऊ दशरथ रङ्गशाला अन्त बवाल मलाई यो लाग्थ्यो कि पहिला।
कस्तो बनाइदिएको छ हेर न यो स्टेडियम। अनि अहिले किन लाग्दैन त?
लाग्दैन के जाने यो छैन।
आज यस्तो दशरथमा पनि मुजी पारो एफसीको र मुजी चर्चवाइजको गेममा कस्तो लाग्थ्यो देखेन?
हेर न काठमाडौँ हेर न छुट्टै छ मा, यता हेर न यो ठाउँ सेम।
हिले हिलो वाला, हिले हिलो वाला। अँ त्यही त हो, पारो कुरो पुरै गोला के
अब हामीले चाहिँ यहाँ काला करिङ्गाल, काला अरिङ्गाल, काला करौटा, काला परौटा सबलाई भेटेर अब हामी चाहिँ घरतिर जान लागौँ।
पानीको पानीले 22जना गोरु, त्यसमा 4 जना अरू गोरु त्यहाँ ग्राउन्ड थियो, त्यसमा रोड
फेरि आजभोलि मेरो यताउता काहीँ छैन, मैले पोखरा जाने प्रोसेसमा छु। यदि म पोखरा गएँ भने हजुरलाई पोखरा पुरा घुमेर म तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु गाइज।
अन्त मुजी सङ्गमुलबाट यही बाटो
अब पोखरा जाने फिक्स भएको छैन, अब पोखरा गएपछि हेरौँ के हुन्छ।
त्यहाँतिर बाटो थिएन, देखेन? एउटा फोटो खिच्दैन।
त्यहाँसम्मको लागि अब हामी एकचोटि कहाँ जान्छौँ, उता साथीहरूलाई पुऱ्याएर हामी आफ्नो रुम जाने टाइममा अनि हजुरहरूसँग मैले भेट्छु। सो हेर्नुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यसलाई चाहिँ 12मा विषय लाग्थ्यो होइन, कसको लागि लाग्यो अरे?
इन्डियामा
सुजलका लागि
सुजलको
थाहा छैन युट्युबमा
अब
लागि लाग्यो। अब हाल्नु पऱ्यो त नि, कसले गर्दा?
हाल्नु पर्यो। अब
तिम्रो मुख नदेखाएपछि भाइरल हुन
त्यसको फ्रेन्डले, बेस्ट फ्रेन्डले पनि होइन, फ्रेन्डले गर्दा मलाई त्यसको फेल भएर एक सब्जेक्ट ब्याक भएर
होइन।
साथीले बिगार्छ होइन साथी, दुइटै साथी बिग्रिया हुन्छ।
बिग्रिसक्यो यार म साथ।
साथीले बिगार्दैनन्।
अहिले भर्खर साथीले बिगाऱ्यो भने त अहिले
दुइटैको
प्लिज यार, प्लिज बिस्तारै बोल न प्लिज।
कसलाई छोड्दैन यार पास हुन्थ्यो त 11मा, यो पास हुँदैन 11मा।
हामी चाहिँ अहिले ललितपुरमा छौँ, काठमाडौँ चाहिँ त्यो हो है, काठमाडौँमा चाहिँ गएको छैनौँ, एकछिनमा काठमाडौँ जान्छौँ।
च्यासल रङ्गशाला नजिकै रमेश छ नि त्यो, रमेश
ए च्यासलको रङ्गशाला नजिक हेमन्तले भने देखाइदिएँ ल।
बब्बाल बनिसक्यो त्यो।
कति आयो तिम्रो जिपिए?
च्यासलमा हेर त्यसको कमाएको र मुजी बभन्दा बढी नलेज फर्स्ट टाइम
फर्स्ट टाइम आएर छ नि च्यासलमा, त्यही भएर च्यासल च्यासल गरेर राख्ने कि।
तिम्रो छिरी कटेन डुबेलमा फाइनलमा?
धेरै भएन कट्यो तर
हेर
अनि
मुजी 3.2 आयो।
नि टुबेल गया कहिले कहिले, अझ पनि टुबेलकै कुरा।
यस मैले जितेन।
म 5 विषय लगाएर त चुप्प लगाएर बसेको छु, 5 विषय लगाएर त म चुप्प लगाएर बसेको छु।
ए हेमन्तको कति आयो?
यिनीहरू हेर्नु नि कटायो मान्छे जोसिनान् एक विषय लगाएर फेरि
हामीहरूको ग्रुपमा सबभन्दा बढी पढ्ने रमेश हो, सिधा भनिदिन्छु।
म केही पढ्दैन, यिनलाई थाहा छ त, म महाकसम नपढेर पनि आइजान्थेँ कि त।
टपर चाहिँ ऊ, अनि उनी चाहिँ
यति सोच कि तिमीले भोलि के पढाउने अघिल्लो दिन पढेर रफमा गरेर आउँछ, अरू छाडा के
हेर न आगो ताप्ने, आगो ताप्नु मुढाको कुरा सुन्नु काला करौताको
त्यसले दिनमा एउटा रफ सकाउँथ्यो पढेर।
अति भने
विचारले फिजिक्स र केमिस्ट्रीका नम्बर कमाइदियो
एमालेको केपी बाको ठाउँ।
तिमीले ती खाएको थियो अझ खाया ती थिए।
फाइनलको।
हाम्रो।
रुममा आइसकेँ होइन म। अनि हाम्रो चाहिँ आज चामल सकेर भर्खर चाहिँ कति 8 बजे होइन, चामल चाहिँ हिजै सकिसकेको थियो, हिजो रातिको लागि मात्र भएको थियो। अनि बिहान चाहिँ हामीले खाना बनाएनौँ भनौँ, हिसाबको खाना खायौँ, टाढ्यौँ हिजो। अनि अहिले चाहिँ चामल 2 किलो लिएर आयौँ, यहाँ छ चामल। अनि यता चाहिँ त्यो हाम्रो किचन चाहिँ यही हो, किचन चाहिँ अहिले खासै त्यो छैन। अनि यो रुम चाहिँ हामीले छोड्ने भनेको थियौँ र 4जनाको लागि लगेको, 3जना आइदिएन, स्क्याम गरे। तर हामी चाहिँ यो रुम छोडेर अर्को रुम जाने भनेको छौँ। त्यही भएर यो रुममा चाहिँ मैले त्यस्तो केही गरेको छैन। सो त्यही भएर अब चाहिँ विनोदले दाल बसालेर उता दिदीलाई कोरियन पर्छ नि त, अनि दिदीलाई चाहिँ त्यो आएन भनेर सोध्न गएन। अब म चाहिँ अब त्यही अब दाल चाहिँ बनाउँछु मैले एकछिन। त्यही हो, काठमाडौँमा यति छ भनौँ, अहिले जाडो यति छ। अनि यो रुममा चाहिँ घाम लाग्दैन कि, प्रायः भनेको घाम नलाग्छ, घामै लाग्दैन। अनि त्यसपछि जाडो चाहिँ वाइल्ड छ यो रुममा, जाडो छ। त्यो कारणले भए पनि हामीले यो रुम छोड्न लागेको भनौँ। नत्र यो रुममा यस्तो भिआइपी जस्तो त्यो हुन्छ कि दामी छ त्यो रुम चाहिँ, A1 छ। रुममा कुनै चिजको कमी छैन। यो पनि उहाँले नै दिनुहुन्छ अनि यो पनि उहाँले दिनुहुन्छ। कोहीले चाहन्छ भने चाहिँ लग्न, हामीले चाहिँ अब 3-4 दिनमा छोडिन्छ। यदि कोहीले मेरो भलगहरू यो लग्न चाहन्छ भने चाहिँ हाम्रो यो कोटेश्वर महादेव स्थानमा हो, लोकेसन चाहिँ म दिइदिन्छु, मलाई सोद्धा हुन्छ। त्यही भएर नि अब खानासाना म चाहिँ बनाउँछु तयार। त्यही हो, आज दिनभरि साथीहरूलाई भेटियो, त्यही यताउता भयो। फेरि यहाँको छ नि कलरदेखि लिएर यो लाइटदेखि लिएर कुनै चिजको कमी छैन कि हजुरलाई म देखाइदिन्छु होइन। बाहिर पनि यो हेर्नु न, कोठा यति ठुलो छ कि यहाँ चाहिँ 7जना 6जना जति अटाउँछन्, तर हामीलाई चाहिँ 5जना जति राख्दा हुन्छ भन्नुभएको थियो, तर मान्छे आइदिएन। अनि हाम्रो यो टोइलेटको भन्दाखेरि हजुरहरूलाई टोइलेट पनि देखाइदिन्छु मैले, हेर्नुहोस् ठिक छ कि आफ्नै हो, अरू कसैले युज गर्दैन, यहाँ जसले बस्छ नि त त्यसले मात्रै युज गर्छ। अनि यतातिरको रुम चाहिँ खाली छ, तर यो रुम चाहिँ नदिने भन्नुहुन्छ है। उहाँको आफ्नो चिनेको मान्छे आउँछ होला, तर अहिलेसम्म आएन, थाहा भएन किन दिनुहुन्न। तर त्यही भएर अब चाहिँ म दाल फ्राई बनाउँछु। त्यही हो, पैसा सकिएर होइन गाइस, कुरै छोडिदिनुहोस्। 2 दिन सुटिङ गएको, त्यो सुटिङको पैसा चाहिँ मलाई आएन, हालिदिन्छु भन्नुहुन्छ दाइले अहिले आफै कल गरेर, अनि पछि हालिदिनुहुन्छ होला। तर यस्तो हो, मम्मीलाई पनि मैले अब अर्को महिना 2-3 महिनापछि काठमाडौँ ल्याएर आउँछु, घुमाउँछु भन्ने भनेको छु। आश देखाएँ कि मैले, आश पहिल्यैदेखि मम्मी आशमा हुनुहुन्छ, देखाएँ भन्दा नि मम्मीको मेरो सपना हो पहिलेदेखिको मम्मीलाई घुमाउनु काठमाडौँमा ल्याएर। अनि त्यसपछि मम्मीलाई अहिले मैले कहिले लाग्छ भन्नुहुन्छ, अनि मैले भने 2-3 महिना वेट गर्नुहोस्, म ल्याएर आउँछु, फिक्स ल्याएर आउँछु मम्मीलाई मैले होइन, काठमाडौँ घुमाउँछु। अनि त्यसपछि भनेपछि जाँदाखेरि चाहिँ मैले मम्मीलाई प्लेनमा पठाउन सोचिरहेको छु है। अब सोचिरहेको छु भने मम्मीलाई मैले आउँदाखेरि बसमा आउने, जाँदाखेरि प्लेनमा जानु होला। अब मम्मीलाई पहिला पढ्नु भएको छैन, सानोदेखि दुःख गरेर मान्छे, त्यही भएर आफूलाई पनि हुन्छ नि हल्का सोच्दाखेरि, जब मेरो ड्याडी बित्दा म 1 वर्षको थिएँ है, 1 वर्षदेखि अहिले म 21 वर्ष पुगेसम्म मम्मीले एक्लै पाल्नुभएको, त्यो देखेर पनि मलाई हल्का त्यो लाग्छ कि म पहिलाखेरि हाउडे, एकदम हाउडे होइन, झगडा गर्ने, दुनियाँ मम्मीले भनेर नमान्ने यताउता गर्थेँ होइन। सो जब हल्का ठुलो भएँ, मैले स्कुल छोडेँ भने त मेरो 2 इयर ग्याप भयो नि त। अनि त्यसपछि स्कुल छोडेर इन्डिया गएँ, जब दुःख बुझेँ घरको, त्यसपछिबाट म हल्का रियलाइज गरेर म चाहिँ अगाडि बढिरहेको छु कि म चाहिँ कुनै चिजमा हार खान्न। हजुरहरूले थाहा पाउनुभएको छ या थाहा पाउनु भएको छैन त्यो थाहा भएन मलाई, तर म चाहिँ कुनै चिजमा हार पनि खाँदैन, त्यो आदतै छैन क्या। मलाई चाहिएको चिज चाहियो, मैले भनेको चिज हुनु पऱ्यो, यदि नभयो भने म आफू गरेर पनि गर्छु कि आफूले गरेर पनि मलाई चाहिएको चिज चाहियो। अभियसली हो, आफूले मन परेको चिज अहिले लग्न पाएन भने चाहिँ बुढेसकालमा लग्ने हो, बुढेसकालमा हेर्ने, त्यो बुझ्नुपर्ने हो। त्यही हो, म एकछिन खाना बनाउँछु, खानाको लागि चाहिँ वाइल्ड तर्केको हामी, अनि खाना बनाउँछु, अनि त्यसपछि खाना खाएर हामी चाहिँ सुत्छौँ। सो त्यही हो, मम्मीको लागि केही गर्ने सोचेर आइरहेको छु काठमाडौँ। यतिकै रिटर्न हुनु त भएन होइन। काठमाडौँ म फर्स्ट टाइम आउँदाखेरि होइन, लाइफमा फर्स्ट टाइम आउँदाखेरि काठमाडौँ मैले कसैको आशमा आएँ होइन। मेरो त्रिसा दिदी हुनुहुन्थ्यो, त्रिसा दिदीको आशमा मात्र आएको, तर होइन कोही थिएन नि क्या, अरू कोही थिएन नि। दिदीसँग आएँ, घुम्दा पनि पैसा चाहिँ मतलब यताउता गरेर आएँ। सबभन्दा सपोर्टिभ भनेको मलाई सपोर्ट गर्ने भनेको लाइफमा स्वस्तिका दिदी, मेरो मामाको छोरी होइन, ऊ दिदीले चाहिँ यति सपोर्ट गर्छ। अब मेरो दाइले चाहिँ सपोर्ट मेरो सानोदेखि लिएर अहिलेसम्म सपोर्टै गरेर आयो, तर त्यो सपोर्टभन्दा मतलब त्यो सपोर्ट त अब छुट्टै खालको, त्यो त भन्नै छैन। अनि अर्को सपोर्ट गर्ने स्वस्तिका दिदी हो क्या। अनि वीरेन्द्र दाइ पनि गर्नुहुन्छ, सबैले गर्छन् भनौँ सपोर्ट गर्ने ठाउँमा, तर कसै कसैले गर्दैन, जोबाट धेरै त्यो हुन्छ नि आश हुन्छ नि, त्यसले चाहिँ कमै गर्छ भनौँ सपोर्ट। त्यो मैले चाहिँ तोकेर भन्न खोजेको होइन कि यताउता गरेर, तर मनमा आएको कुरा भनिदिएको। सो त्यही हो, आजको भ्लग चाहिँ यति नै हुन्छ। सबैजनाले हेर्नुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस्। मेरो वाच टाइम पुग्न अब मलाई 700 800 वाच टाइम चाहिएको छ। सबैजनाले यो पुरा गराइदिनु भने हजुरहरूलाई आभारी हुन्छ। एउटा भनौँ न के भन्छ सबैजना, त्यो चाहिँ अर्को दिन भनौँला। र अहिलेको लागि bye, good night, take care guys. यस्तो सपोर्ट सधैँभरि यो सपोर्ट चाहिँ रहिरहोस्, योभन्दा बढी नै सपोर्ट जाओस्, कम नहोस् भन्दै टाटा।